जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु कि हामीले गीत भजनहरूद्वारा तपाईँलाई आराधना, स्तुति अनि प्रशंसा गऱ्यौँ। त्यसरी नै हामीले भेटीबाट पनि तपाईँको आराधना गऱ्यौँ। भेटी दिनेहरूलाई आशिष दिनुहोस्, दिन नसक्नेहरूलाई दिन सक्ने बनाइदिनुहोस्। यसरी प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ कि कमाउन सक्ने शक्ति तपाईँले दिनुभएको छ, कामहरू तपाईँले हामीलाई दिनुभएको छ। अनि त्यो कमाइबाट हामीले केही मात्रामा तपाईँलाई दिएका छौँ। यो पैसाले तपाईँको महिमा गरेको होस्, तपाईँको राज्य विस्तारमा तपाईँको महिमाको लागि यो पैसा चलाएको होस्, अनि आशिष दिनुहोस्। अब हामी वचनको भागमा आएका छौँ। जो वचन हामी हेर्न जाँदैछौँ त्यसमा तपाईँ रहनुहोस्। तपाईँको आत्माले हामीलाई अगुवाई गरिकन सुन्नेहरूलाई र सुनाउनेलाई सबैलाई हामी तपाईँको हातमा राख्दछौँ। हामीलाई चाहिने ज्ञान बुद्धि विवेक दिनुहोस्, अगुवाई गरिदिनुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामीले गएको हप्तादेखि भनौँ पहिलो कोरिन्थीको अध्ययन सुरु गरेका छौँ र तपाईँहरूसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ पहिलो कोरिन्थीको एक अध्याय। अनि आज हामी पहिलो कोरिन्थीको एक अध्यायलाई विशेष गरिकन 1देखि 3 पद, धेरै पदहरू त छैन, 1देखि 3 पदसम्म हामी हेर्नेछौँ। त्यही 1देखि 3 पद पनि खासमा धेरै लामो छ, हामीले आज हेरेर सिद्धिन पनि सक्दैन होला, तर पनि हामी जति सिधाउन सक्छौँ हेर्नेछौँ। पहिलो कोरिन्थीको एक अध्याय र हामी यसलाई 1देखि 3 पदसम्म हेर्नेछौँ है त। म पढिदिनेछु र मलाई थाहा छ तपाईँहरू कतिजनाको नेपाली बाइबल छ, कतिजनाको बर्माको बाइबल छ होला। जे भए पनि म नेपालीमा पढिदिन्छु। यसो गर्नुहोस् न, म अलिकति पढ्छु, तपाईँहरूले दोहोऱ्याउनुहोस् है त। त्यसो गर्नुभयो भने कमसेकम 1देखि 3 पदले के भनेको छ अलिकति बुझ्न सकिन्छ है। म पढ्छु, अलिकति पढ्छु, तपाईँहरूले मेरो पछि पछ्याउनुहोस्। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सोस्तेनसबाट कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाएका छन्, ती सबैकै साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्, हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। यो तीन पदहरू आज हामी हेर्ने प्रयास गर्नेछौँ, तर तीन पदको विशेष गरिकन विशेष शब्दहरूलाई आज हामी हेरेर अध्ययन गर्नेछौँ। बाइबलको अध्ययन गर्दाखेरि तपाईँहरूले हरेक पदहरू हेर्दाखेरि हरेक पदहरूको शब्दहरूको अर्थ के हो राम्रोसँग बुझ्नु भएन भने हामीले बाइबलको खण्डलाई बुझ्न गाह्रो हुन्छ। अब तपाईँहरूले कहिलेकाहीँ यस्तो प्रकारको पहिलो दोस्रो कोरिन्थी लामो छ नि, ठुलो ठुलो अध्यायहरू छ, अनि कहिलेकाहीँ शब्दहरू राम्रोसँग नबुझेको कारणले अलिकति अप्ठ्यारो हुन्छ। अनि हामी एक दुईवटा शब्दहरू जो 1देखि 3 पदमा छ त्यो शब्दहरूलाई पहिला हेर्नेछौँ है त। प्रेरित भन्ने शब्दले तपाईँहरू के बुझ्नुहुन्छ? प्रेरित भन्ने शब्दले तपाईँहरू के बुझ्नुहुन्छ? अब हाम्रो बाइबलमा प्रेरितको पुस्तक भनेर मत्ती, मर्कुस, लुका, यूहन्नापछि प्रेरितको पुस्तक आउँछ। प्रेरित भन्ने शब्द यहाँ चलाएको छ। कसरी चलाएको छ त? पावलले भन्नुहुन्छ, म प्रेरित हुनलाई परमेश्वरको इच्छाद्वारा बोलाइएको छु। परमेश्वरको इच्छाद्वारा परमेश्वरले चाह गरेर मलाई प्रेरित हुनको लागि बोलाउनु भयो। पावलले भन्नुहुन्छ म प्रेरित हुँ। अब प्रेरितको अर्थ के हो त भन्दाखेरि प्रेरित भन्ने शब्द जो ग्रिक भाषामा र अङ्ग्रेजी भाषामा आउँदाखेरि अपोस्टल्स भनेर भनिन्छ अथवा अपोस्टलस भनेर ग्रिक भाषामा भनिन्छ। त्यसको दुईटा सामान्य मानेहरू छन्, दुईटा अर्थहरू छन्। एउटा अर्थ सामान्यतया हेर्ने हो भने के छ? पठाइएकाहरू सुसन्देश खबर लिएर जानेहरू। अब कहिलेकाहीँ कस्तो हुन्छ त, भनौँ कोर्टमा, अदालतमा तपाईँहरूको कुनै काण्डहरूको विषयमा छलफल हुन्छ, वकिलहरूले वकालत गर्छन्, त्यसपछि एउटा केसले जित्छ अथवा अर्को केसले हार्छ, अनि त्यसपछि त्यो कोठाबाट बाहिर निस्केर मान्छे खबर लिएर मान्छेहरूलाई भन्न जान्छन्, है आजको अदालतमा, आजको वकालतमा यस्तो मान्छे विजय भएको छ। अनि त्यो समयमा पनि भनौँ हाम्रो इजरायलीहरूको, यहुदीहरूको समयमा पनि त्यहाँ स्यानहेड्रिनहरूले जब निर्णयहरू गर्थे अथवा त्यहाँको अगुवाहरूले निर्णय गर्थे, कुनै व्यक्ति सुसमाचार अथवा केही खबर लिएर पठाउँछ, होइन? भनेपछि अपोस्टलस भन्ने जुन शब्द छ त्यो के छ? र खबर लिएर जाने मान्छे, सामान्य त्यसरी पनि बुझ्न सकिन्छ, कुनै खबर लिएर जाने मान्छे। विशेष गरिकन हामीले यताउति याद गर्ने हो भने मिसनरीहरू जो प्रभुको सुसमाचार सुनाउनको लागि प्रभुको वचन लिएर जान्छन्, उनीहरूलाई पनि के भनिन्छ? एक प्रकारको प्रेरितहरू अथवा सुसमाचार सुनाउन जानेहरू, सुसमाचार प्रचार गर्ने व्यक्तिहरू, त्यस्तो प्रकारले पनि हेर्न सकिन्छ। त्यो चाहिँ एउटा सामान्य अर्थ के छ? येशू प्रभुको सुसमाचार छ, येशू प्रभु आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि हामी सबै पापीहरूको लागि उहाँ मर्नुभएको छ। यदि तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने मुक्ति पाउनुहुन्छ, शान्ति पाउनुहुन्छ, स्वर्ग जान पाउनुहुन्छ भन्ने जुन सुसन्देश छ त्यो चाहिँ खुसीको सुसन्देश छ। अनि त्यो सुनाउनको लागि येशू प्रभुले के भन्नुहुन्छ? सारा संसारमा जाओ र सारा संसारका मानिसहरूलाई के गर? त्यो सुसमाचार सुनाऊ। हो, त्यसरी पठाएकाहरूलाई पनि के भन्न सकिन्छ? प्रेरितहरू भन्न सकिन्छ। किन? त्यो एकदमै सामान्य अर्थमा भने। अर्को छ प्रेरितको अर्थ अर्को के छ भने पद ओहदा, पद ओहदा अथवा अङ्ग्रेजीमा भने अफिस, कुनै नाम र लिएको, त्यो पदमा बसेको। पद भने बुझ्नुहुन्छ नि, प्राइम मिनिस्टर एउटा पद हो, राष्ट्रपति एउटा पद हो, अथवा कुनै मन्त्री हुने एउटा पद हो, त्यो उनीहरूको अफिस पनि होला, होइन? भने प्रेरितको पनि के छ त? एउटा पद र ओहदा छ। प्रेरितको पद र ओहदा पाउनेहरू कतिजना छ थाहा छ बाइबलमा? कतिजनालाई त्यो पद दिएको छ? 12जनालाई हो। एक दुईवटा पद म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। एकचोटि हेर्नुहोस् त, लुकाको 6:13, लुका 6:13, पहिलो कोरिन्थीलाई यसो चिन्ह लगाइराख्नुहोस्। अनि हामी एक दुईवटा पदहरूलाई हेर्नेछौँ। हामी लुकाको 6 अध्यायमा गएर एक दुईवटा पदहरू हेर्नेछौँ। मत्ती, मर्कुस, लुका अनि 6 अध्यायमा 13 पदमा येशू प्रभुले यसरी आफ्नो चेलाहरूलाई भन्नुहुन्छ। 6 अध्यायको 12देखि हेर्नुभयो भने त्यहाँ 12 प्रेरितहरू चुनिएका भनेर भनेको छ। जो 12 चेलाहरू थिए येशूको, त्यो चेलाहरू जो येशूलाई पछ्याएका थिए, सबै कुराहरू छोडेर येशूको साथमा आएका थिए, आफ्ना बाबुआमाहरू, आफ्नो कामहरू सबै छोडेर आएका थिए। अनि येशू प्रभुले एक दिन त्यही 12जनालाई नयाँ नाम दिनुहुन्छ। त्यो नाम के थियो? प्रेरितहरू भनेर उहाँले आफ्नो चेलाहरूलाई बोलाउनुहुन्छ। अनि यहाँ 6 अध्यायको 12 पददेखि म पढिदिन्छु। अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो। अनि जब दिन भयो तब उहाँले आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरू कहाँ उहाँले 12जनालाई छान्नुभयो, जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। भनेपछि बाइबलमा येशू प्रभुले आफ्नो चेलाहरूलाई बोलाएर एक रात रातभरि प्रार्थना गर्नुहुन्छ। अनि मेरो विचारमा रातभरि प्रार्थना गर्नुको कारण पनि भोलि उहाँले जे काम गर्न जाँदै हुनुहुन्छ त्यो काम एकदमै महान थियो, एकदमै ठुलो काम थियो। अनि सायद उहाँले रातभरि त्यसैको लागि प्रार्थना गर्नुभयो होला, 12जनाको लागि प्रार्थना गर्नुभयो होला। अनि त्यसपछि बिहान उठेर उहाँले भन्नुहुन्छ, अब तिमीहरू मेरो चेलाहरू मात्रै होइन, अब तिमीहरू के पनि हो? प्रेरितहरू पनि हो। एउटा नाम, ओहदा, पद दिनुभयो जो चाहिँ नि सबैलाई दिएको छैन। बुझ्नुभयो? सबैले पाएको छैन, सबैलाई दिएको छैन। भनेपछि पावलले यहाँ आएर पहिलो कोरिन्थीमा के भन्नुहुन्छ? परमेश्वरको इच्छाद्वारा परमेश्वरले मलाई बोलाउनु भएको म को हुँ? परमेश्वरको चेला मात्रै होइन, पास्टर अगुवा मिसनरी मात्रै होइन, म के हुँ? प्रेरित हुँ। भनेपछि के रहेछ? प्रेरित भनेको एउटा पद पनि हो, प्रेरित भनेको एउटा पठाइएको पनि हो। अनि यसरी हामी बुझ्नुपर्छ। एक्चुली हामी अझै हेरौँ लुका 9:10, लुका 9:10, लुकाकै पुस्तकमा लुका 9:10, लुका 9:10 यसरी लेखेको छ, अनि फर्केर आएपछि प्रेरितहरूले आफूले गरेका सबै कुराहरू उहाँलाई बताए अनि उहाँ तिनीहरूलाई लिएर बेथसेदा भनिने सहरको एउटा एकान्त स्थानमा सुटुक्कै जानुभयो। यसरी प्रभुले चेलाहरूलाई र अरू विशेष गरी 12जनालाई प्रचार गर्न पठाउनु भएको थियो। अनि उनीहरू प्रचार गरेर आइसकेपछि प्रेरितहरूलाई उहाँले फेरि भेटघाट गर्नुहुन्छ र सबै कुराहरू बुझेर सोध्नुहुन्छ। अनि उनीहरू चाहिँ नि यसरी प्रेरितहरूको रूपमा गनिएको छ। मत्तीको 10 अध्यायमा जाउँ त एक्चुली मत्तीको 10 अध्याय, मत्ती मर्कुस है, पहिलो पुस्तक, नयाँ नियमको पहिलो पुस्तक मत्तीको 10, मत्ती 10:2। अब ती 12जना प्रेरितहरूका नाम यी हुन्। पहिलो सिमोन जो पत्रुस भनिँदछन् र उहाँका दाजु अन्ड्रियास, जब्दीका छोरा याकुब र तिनका भाइ योहन्ना, फिलिप र बार्थोलोमाई, थोमा र महसुल उठाउने मत्ती, अल्फायसको छोरो याकुब, थदियस उपनाम भएको लेबेयस, सिमोन कनानी र यहुदा इस्करियोत। कतिजना छन्? 12जना प्रेरितहरू प्रभुले छान्नुभएको छ। प्रेरितको पुस्तकमा जानुहोस् एकचोटि, प्रेरित 1:26, प्रेरित 1:26, मत्ती, मर्कुस, लुका, यूहन्ना अनि प्रेरित आउँछ। 1:26। त्यहाँ अब विशेष गरिकन एउटा समस्या त नभनौँ, एउटा उनीहरूको लागि के भएको छ, 12जना प्रेरितहरूमध्ये एकजनाले प्रभुलाई धोका दिएको छ हो। यहुदा इस्करियोतले येशूलाई धोका दिएको छ। अनि जुन कुराले गर्दाखेरि यहुदाले के गर्छ, ऊ झुन्डेर मर्छ। झुन्डेर मरिसकेपछि 11जना प्रेरितहरू छन्। कतिजना चाहियो? 12जना चाहियो। अनि यहाँ प्रेरितको एक अध्यायमा चेलाहरूले अब के गर्ने त, कसलाई छान्ने, यहुदाको स्थानमा कसलाई खटाउने, कसलाई राखेर 12 बनाउने भन्ने कुराहरूको यहाँ छलफल भइरहेको छ। 1:26 हेरौँ त। अनि तिनीहरूले आफ्ना गोला हाने अनि गोला मथियासको नाममा पर्यो अनि तिनी ती 11जनामा प्रेरितसँग गनिए। भनेपछि हामी के देख्छौँ, त्यो एकजना जो घटी भएको थियो अनि यहाँ पुरा गरिएको छ। एकचोटि प्रकाशको 21:14 हामी हेऱ्यौँ भने प्रकाशको अन्तिम पुस्तक, त्यहाँ के भनेको छ, स्वर्गमा 12 प्रेरितहरू छन्। प्रकाशको 21:14, प्रकाश 21:14। अनि त्यस सहरको पर्खालका 12वटा जगहरू थिए अनि तिनमा थुमाको 12 प्रेरितहरूका नाम लेखिएका थिए। नयाँ स्वर्गमा परमेश्वर बास गर्ने ठाउँमा जुन चाहिँ छ त्यहाँ के छ अरे, 12वटा खम्बाहरू छन्। खम्बा भनेर बुझ्नुहुन्छ, यस्तो ठुल्ठुलो पिलरहरू जस्तो 12वटा खम्बाहरू छन्। अनि त्यो 12वटा खम्बामा कसको नाम लेखिएको छ अरे, 12जना प्रेरितहरूको नाम लेखिएको छ। बुझ्नुभयो त? यो मैले किन तपाईँहरूलाई भन्दैछु त, प्रेरित भन्ने सामान्य माने के रहेछ, मिसनरी, सुसमाचार प्रचार गर्ने एउटा। तर अर्को अर्थ के छ प्रेरितको, के छ, पद छ, ओहदा छ, परमेश्वरले दिएको स्थान छ, जो चाहिँ नि सबैको लागि छैन। त्यो चाहिँ विशेष व्यक्तिलाई मात्रै प्रेरित भनेर बोलाएको छ। भनेपछि हामी पावलले के भन्नुहुन्छ त, परमेश्वरको इच्छा अनुसार परमेश्वरले रोजेको कारणले म के हुँ, प्रेरित हुँ। एक दुईवटा पदहरू हामी अझै हेर्नेछौँ। रोमीको पुस्तकमा हामी 1:1 रोमी, तपाईँहरूले आज यसो बाइबललाई यताउति पल्टाउनुहुन्छ है त। रोमी 1:1, रोमी 1:1 पावलले के भन्नुहुन्छ, येशू ख्रीष्टको दास पावलबाट जो प्रेरित हुनलाई बोलाइएको परमेश्वरका सुसमाचारको निम्ति अलग पारिएको छु। जुन जुन पत्रहरू पावलले लेख्नुभएको छ धेरैमा उहाँले आफूले आफूलाई प्रेरितहरूमध्ये एक भनेर आफूले आफूले उहाँले सम्बोधन गर्नुहुन्छ।
म चिठी लेख्दैछु ल है, म पावल मात्रै होइन कि म को पनि हुँ, प्रेरित पनि हुँ। रोमीकै पुस्तकमा 11:13, रोमीकै पुस्तक 11:13, किनकि म तिमी अन्य जातिहरूसँग बोल्दछु, म अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवाको बढाइ गर्दछु। पावलले के भन्नुहुन्छ, म चाहिँ नि प्रेरित हुँ, कसको लागि पठाएको? अन्य जातिहरूको लागि पठाएको प्रेरित हुँ। पत्रुस चाहिँ नि यहुदीहरूको प्रेरित भने जस्तो छ। यहुदीहरूको भनेको खालि इजरायलीहरूको लागि सुसमाचार सुनाउने चाहिँ को हुनुहुन्थ्यो? पत्रुस हुनुहुन्थ्यो। विशेष गरिकन प्रभुले अन्य जातिहरूको लागि चाहिँ कसलाई छान्नुभएको थियो? पावललाई। अनि उहाँ पावलले के भन्नुहुन्छ, म चाहिँ नि प्रेरित हुँ, कसको लागि? अन्य जातिहरूको लागि म प्रेरित हुँ। पहिलो कोरिन्थीको 9 अध्यायमा जाउँ त। पहिलो कोरिन्थीको 9 अध्यायमा अहिले यो हामी जुन पुस्तक पढ्दैछौँ, कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको 9 अध्यायको 1 र 2, पहिलो कोरिन्थी 9 अध्यायको 1 र 2। पावलले भन्नुहुन्छ, के म प्रेरित होइन? के म स्वतन्त्र छैन? के मैले हाम्रा प्रभु येशू ख्रीष्टलाई देखेको छैन? के तिमीहरू प्रभुमा मेरा काम होइनौ? म अरूका निम्ति प्रेरित होइन भने पनि तिमीहरूका निम्ति चाहिँ निश्चय नै हुँ। हामीले पहिलो कोरिन्थीको पुस्तक पढ्दै जाँदाखेरि एउटा कुरा के देख्छौँ भने कुनै कुनै मानिसहरूले पावलको विरोध गर्दा रहेछन्। विरोध गर्ने क्रममा के भन्दो रहेछन्, पावल त अरूहरू जस्तो प्रेरित होइन, पावल चाहिँ नि पत्रुस अथवा के छ यहुना उनीहरू जस्तो होइन भनेर तर्क वितर्क गर्दो रहेछन्। अनि पावललाई तल झार्दो रहेछन्। अनि पावलले के भन्नुहुन्छ, के म प्रेरित होइन? के म स्वतन्त्र छैन? अरूको लागि म प्रेरित नभए पनि तिमीहरूको लागि त हो। किन भन्नुहुन्छ त? किनभने पावल आफैले गएर कोरिन्थीको ठाउँमा गएर सुसमाचार सुनाएर यो मण्डली स्थापना गर्नुभएको थियो। यो काम कसले गर्नुभएको थियो? पावलले गर्नुभएको थियो। अनि पावलले के भन्नुहुन्छ, एउटा बुवाको रूपमा छोराछोरीलाई हप्काउने क्रममा के भन्छ, तिमीहरूले मलाई कमसेकम, अरूले मलाई केही नखाने पनि तिमीहरूले त मलाई केही ठान्नुपर्छ, किनभने मेरो दुःख र मेहनतले तिमीहरूको के भएको छ, मण्डली प्रभुको काम भएको छ। यसरी बारम्बार पावलले आफ्नो निम्ति यसरी तर्क वितर्क गर्नुहुन्छ। पहिलो कोरिन्थी 15:9 हेरौँ त, अन्तिम पद, पहिलो कोरिन्थी 15:9, पहिलो कोरिन्थी 15:9। किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ, म प्रेरित भनिने लायकको छैन, किनकि मैले परमप्रभुको मण्डलीलाई सताएँ। पावलले के भन्नुहुन्छ भने, ठिकै छ, मैले के गर्ने गर्थेँ, मण्डलीलाई सताउने गर्थेँ, विश्वासीहरूलाई गएर धेरै दुःख दिन्थेँ। तपाईँहरूलाई थाहा छ नि, प्रेरितको पुस्तकमा उहाँले स्टिफनसलाई ढुङ्गाले हानेर मार्ने बेलामा उहाँ त्यहाँ हुनुहुन्थ्यो। चर्चमा गएर विश्वासीलाई तानेर निकालेर जेलखानामा लाने काम उहाँले गर्नुभएको थियो। उहाँले के भन्नुहुन्छ, मैले धेरै नराम्रो काम गरेको छु, त्यस कारणले पनि हुनसक्छ म अरू प्रेरितहरूभन्दा सानो छु होला। भन्नु मतलब म प्रेरित त होइन त भन्नु भएन, तर अरू प्रेरितहरूभन्दा म केही कमको छु होला, तर पनि प्रेरित होइन भन्ने कुरा चाहिँ छैन। अब प्रेरित हुनको लागि विशेष केही गुणहरू चाहिन्थ्यो, जो पाए त्यही प्रेरित हुन पाउँदैन थियो। अब सामान्यतया मैले भनिहालेँ, मिसनरीको रूपमा पठाउने, सुसमाचार सुनाउन पठाउने हो भने जो गरेर जाँदा पनि हुनुभयो, त्यो चाहिँ नि विशेष प्रेरित होइन। तर विशेष प्रेरित हुनको लागि चाहिँ नि केही कुराहरू हुनुपर्ने धेरै आवश्यकता थियो। एकचोटि प्रेरितको 1 अध्यायमा हामी जानेछौँ, किनभने त्यहाँ के भएको छ, 11औँ 12औँ प्रेरित जो यहुदा इस्करियोत थियो उहाँ मर्नुभयो। अनि उहाँको ठाउँमा अर्कोलाई राख्ने बेलामा चेलाहरूले के भन्छन्, प्रेरितहरूले के भन्छन्, प्रेरितहरूमा हुनुपर्ने गुण हुनु पऱ्यो नि छान्नको लागि पनि भनेर प्रेरितहरूको लागि केही गुणहरू, प्रेरित हुनको लागि केही कुराहरू चाहिन्थ्यो। त्यहाँ चाहिँ एकचोटि हामी हेरौँ त, प्रेरित 1:22 अध्यायमा, प्रेरित 1:22 यसरी लेखिएको छ। म 20 पददेखि नै पढिदिन्छु।
किनभने भाइहरूको पुस्तकमा लेखिएको छ, भजनहरूको पुस्तकमा यो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यसभित्र केही नबसोस् अनि त्यसको पद अर्कोले लियोस्। यो चाहिँ नि यहूदा इस्करियोतीको कुरा गरेको छ, त्यसको पद अरू कसैले लियोस् भनेको छ। अब यहूदा इस्करियोतीको ठाउँमा कसलाई राख्ने? 21 पद, यसकारण प्रभु येशू जति दिनसम्म हाम्रा बीचमा भित्र बाहिर गर्नुभयो त्यही दिनसम्म, अर्थात् यूहन्नाको बप्तिस्मादेखि सुरु गरेर उहाँ हामीबाट उठाउनु भएको दिनसम्म हामीसँग रहने ती मानिसहरूमध्ये एकजना चाहिँ हाम्रो साथमा उहाँको बौरी उठाएको साक्षी हुनुपर्छ। पहिलो कुरा के रहेछ प्रेरित हुनको लागि? येशू प्रभुसँग हिँडेको, येशू प्रभुसँग सुसमाचार के छ, येशू प्रभुको सेवकाई देखेको र त्यति मात्र होइन कि येशू प्रभु मरेर बौरी उठेको देखेको, साक्षी दिएको मान्छे हुनुपर्ने रहेछ। अब प्रश्न आउँछ, त्यसो भए पावल त धेरै पछाडि प्रभुलाई विश्वास गरेको छ हो किन? येशू प्रभुको बौरी उठाएर स्वर्गारोहण भइसकेपछि हामी 9 अध्यायमा आएर विशेष गरिकन पावल प्रभुमा आएको हामी देख्छौँ। धन्यवाद भाइ। भने येशू प्रभुलाई पावलले कहिले देख्नुभयो त भन्दाखेरि दमास्कसको बाटोमा उहाँ घोडामा चढेर क्रिस्चियनहरूलाई सताउने क्रममा जाँदाखेरि माथि स्वर्गबाट को बोल्नुहुन्छ? येशू प्रभु। तपाईँ को हुनुहुन्छ भनेर भन्दाखेरि म येशू जसलाई तिमीले सताउँदैछौ। जे पावलले पनि येशू प्रभुलाई त्यसरी बौरी उठिसकेपछि देख्नेहरूमध्ये एकजना हुनुहुन्छ। विशेष गरिकन उहाँलाई त्यो प्रकारको एउटा मौका मिलेको थियो, उहाँले देख्नुभयो हो। एकचोटि दोस्रो कोरिन्थीको 12को 12 हेर्नुहोस् त, दोस्रो कोरिन्थी 12को 12। दोस्रो कुरा हामी के देख्छौँ भने प्रेरित हुनको लागि दोस्रो कोरिन्थी 12को 12, दोस्रो कोरिन्थी 12को 12 11देखि हामी हेर्न सक्छौँ। त्यहाँ भनेको छ प्रेरितहरूका लक्षणहरू, प्रेरित हुनको लागि चाहिने गुणहरू। गर्व गरेर म मूर्ख भएको छु, तिमीहरूले मलाई कसम करारमा पार्यो, किनकि तिमीहरूद्वारा मेरो प्रशंसा हुनुपर्ने थियो। किनभने म कोही नभए तापनि म कुनै कुरामा सबैभन्दा मुख्य प्रेरितहरूभन्दा कम छैन। साँच्ची नै प्रेरितहरूका लक्षणहरू तिमीहरूका बीचमा सम्पूर्ण धीरज साथ चिन्हहरू, अचम्मका कामहरू, सामर्थ्यका कामहरूद्वारा प्रकट गरिएको छ। प्रेरित हुनको लागि के को पनि हुनुपर्ने रहेछ? अचम्मको काम गर्न सक्ने हो, सामर्थ्यका कामहरू अनि विभिन्न अचम्म अचम्मको कामहरू गरेर शक्तिसाथ सुसमाचार सुनाएको पनि हुनुपर्ने रहेछ। भनेपछि पावलले त्यस्तो काम कहिले गर्नुभएको भएन। पावलले येशू प्रभुको दर्शन पाउनुभयो र साथसाथै उहाँले प्रेरितहरूलाई जो दिएको शक्तिहरू थियो, निको पार्ने शक्ति होइन, विभिन्न कुराहरूको शक्ति थियो, उहाँमा पनि थियो। फेरि एकचोटि प्रेरितको 19 अध्यायमा जाउँ त। प्रेरितको 19 अध्याय, तपाईँहरू बाइबल खोल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, नसोध्नुहोस् है त। प्रेरित 19को 11 र 12मा यसरी लेखिएको छ। प्रेरित 19को 11 र 12 यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले पावलका हातद्वारा विशेष प्रकारका सामर्थ्यका कामहरू गर्नुभयो अरे, यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गम्छाहरू बिमारीहरूकहाँ लगिन्थे र रोगीहरूले तिनीहरूलाई छुन्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे। हेर्नुहोस् है त, पावलले पनि के गर्नुभयो, यस प्रकारको अचम्म अचम्म काम गर्यो, यतिसम्म कि बिमारीहरू उहाँको रुमाल लिएर गएर रुमाल छोयो भने पनि बिमारीहरू निको हुन्थ्यो। भनेपछि पावलको प्रेरितहरूको जुन शक्ति थियो त्यो शक्ति उहाँमा पनि थियो। पास्टर दाइ, यो किन महत्त्वपूर्ण छ, किन हामीले यसरी अध्ययन गरिरहेछौँ? किनभने आज पनि कहिलेकाहीँ हामी प्रेरित भनेर बोलाएको सुन्छौँ, प्रेरित फलानो, प्रेरित फलानो, अनि अलिकति कन्फ्युजनमा मान्छेहरू छन्। अनि यो बुझ्नु अति आवश्यकता छ। पहिलो कोरिन्थी 12 अध्यायमा पावलले यो भन्नुहुन्छ, 12 अध्यायको 28मा, म पढिदिन्छु तपाईँहरूलाई। 12 अध्यायको 28मा, प्रेरितको पुस्तकमा यी कुराहरू राम्रोसँग लेखेको छ। 12को 28मा यसरी लेखेको छ, माफ गर्नुहोस्, प्रेरित होइन, पहिलो कोरिन्थी, मैले प्रेरित भने हो, पहिलो कोरिन्थीको 12 अध्यायको 28। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका काम गर्नेहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू, किसिम किसिमका भाषाहरू। यो 28 पदले के भन्छ भने परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू। मण्डलीमा प्रभुले दिएको आशिषहरूमध्ये सबभन्दा पहिलो को हुनुहुन्छ? प्रेरितहरू। प्रेरितहरूको विशेष मुख्य काम के छ? प्रेरितको पुस्तकमा येशू प्रभु स्वर्ग गइसकेपछि उनीहरूले के गरेका छन्? मण्डली सुरुवातमा धेरै सहायता गरेका छन्। मण्डली धेरै ठाउँहरूमा गएर उहाँले सुरुवात गर्नुभएको छ। भनेपछि यसरी मण्डलीलाई दिने आशिषहरूमध्ये पहिलो चाहिँ नि हामी देख्दछौँ प्रेरितहरू भनेर भनेको छ। गलाती 1:1मा, गलाती 1:1मा म पढिदिन्छु तपाईँहरूको लागि, किनभने धेरै पदहरू छन्, मलाई यहाँ पढ्न मन लागेको पदहरू। गलाती 1:1मा पावलले के भन्नुहुन्छ? गलाती 1:1मा पावलले भन्नुहुन्छ, पावल प्रेरित न त मानिसहरूबाट न त मानिसहरूद्वारा, तर येशू ख्रीष्ट र उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुहुने परमेश्वर पिताद्वारा। उहाँले के भन्नुहुन्छ? म पावल प्रेरित हुँ, येशू प्रभुले मलाई छान्नुभएको छ, परमेश्वर पिताले मलाई रोज्नु भएको छ, कुनै मानिसहरूको इच्छाले होइन, म के हुँ? प्रेरित हुँ। त्यही गलातीकै 2:8मा उहाँले के भन्नुहुन्छ? किनकि जसले खतना हुनेहरूका बीचमा प्रेरितको काम गर्नलाई पत्रुसमा प्रभावशाली काम गर्नुभयो, उहाँले अन्य जातिहरूको निम्ति ममा पनि प्रभावशाली काम गर्नुभयो। अनि अन्य जातिहरूको लागि प्रेरित को हुनुहुँदो रहेछ? पावल हुनुहुन्छ। एफिसी 2, गलातीपछि एफिसी आउँछ। एफिसी 2 को पनि हामी केही पदहरू हेर्नेछौँ। 2:20, एफिसीको 2:20 यसरी पावलले के भन्नुहुन्छ? अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्छ। प्रेरितहरू र भविष्यवाणीको जगमाथि बसालिएका छौ भन्नु मतलब के छ? मण्डलीको सुरुवात हुने क्रममा एउटा भवन निर्माण गर्ने काममा सबभन्दा पहिला जग बसाल्ने काम हुन्छ, हुँदैन कि हुँदैन? त्यो जग बसाल्ने काम पहिलो काम चाहिँ कसले गर्नुभयो अरे? प्रेरितहरूले गर्नुभयो। भन्नु मतलब प्रेरितको पुस्तकमा जब मण्डली सुरुवात भयो, मण्डली सुरुवात गर्ने काममा चाहिँ को लाग्नुभयो? प्रेरितहरू लाग्नुभयो। अनि यसरी उहाँहरूको जगमा चाहिँ मण्डली बसालिएको छ र त्यो जग बसालिसकेको छ, अरू जग चाहिँदैन। भन्नु मतलब त्यो काम पुरा भएको छ। 4:11मा, एफिसी 4:11मा यहाँ यसरी लेखेको छ, एफिसी 4:11मा, अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। चर्चमा कतिलाई प्रेरितहरू, कतिलाई के यस्तो प्रकारले विभिन्न प्रकारको कामहरू हुनको लागि उहाँले दिनुभएको छ। भनेपछि यसलाई बुझ्नुहोस् है त, पावलले भन्नुहुन्छ पहिलो कोरिन्थी लेख्दाखेरि के भन्नुहुन्छ? म मानिसहरूबाट होइन, म कुनै विशेष कुराहरू गरेर होइन, मलाई परमेश्वरले चुन्नु भएर, मलाई परमेश्वरले छान्नु भएर, मलाई परमेश्वरले प्रेरित बनाउनु भएको छ र म के हुँ? प्रेरित हुँ। किन यस्तो प्रकारको भनौँ हक र अधिकारको कुरा पावलले गर्नुहुन्छ? कहिलेकाहीँ मैले तपाईँलाई चिठी लेखेँ भने म पास्टरको हसियतले, म मेरो पास्टरको अधिकारले म तिमीलाई भन्छु त्यस्तो काम गर्न रोक भन्नु मतलब के छ त? त्यहाँ केही समस्याहरू छ, केही खतरा राम्रो राम्रो कुराहरू छ, तपाईँले अरू सबैले भनेको कुराहरू सुनिरहनु भएको छैन, अरूले भनेको कुराहरू सुनिरहनु भएको छैन। अब कमसेकम मैले डर देखाएँ भने हो पास्टर अगुवा गुरुबाले भनेको छ भने त अलिकति डर होला नि, भने कसैले केही मान्ला कि भने जस्तो। यहाँ पावलको कुराहरू धेरै यहाँ मण्डलीमा, पहिलो कोरिन्थीको मण्डलीमा धेरै, पहिलो कोरिन्थीको पुस्तकमा मण्डलीमा भएको धेरै समस्याहरूको कुराहरू छ, धेरै धेरै विकृतिका कुराहरू छन्। अनि पावलले त्यहाँका विश्वासीहरूले पावलले भनेको कुराहरू सुनोस्, सिरियस र गम्भीरपूर्वक लियोस् भनेर त्यहाँका व्यक्तिहरूलाई के भन्नुहुन्छ? म जो पाएँ त्यहीले यो पत्र लेख्दैछु, छोडिदिनु चाहिँदैन, म जो पाएँ त्यही होइन।
अरू अरू प्रेरितहरू सरहको म प्रेरित हुँ, अरू अरूभन्दा म कम छैन र मैले जे भन्दैछु त्यो चाहिँ नि परमेश्वरबाट आएका कुराहरू छन्, तिमीहरूले ध्यान दिएर सुन भनेर मेरो विचारमा पावलले आफूले आफूलाई प्रेरितको रूपमा सम्बोधन गर्नुको कारण के छ, सुन्नेहरूले यो बुझोस् कि यसमा गम्भीरता छन्, प्रभुबाट आएको छ, अरू प्रेरितहरू सरह उहाँ पनि हुनुहुन्छ। हामीले जसरी अरूलाई आदर सत्कार गर्छौँ उहाँलाई पनि हामीले त्यति नै आदर सत्कार गर्नुपर्छ भनेर पावलले यहाँ कोरिन्थीलाई लेख्दाखेरि सम्बोधन गर्नुहुन्छ, म परमेश्वरको इच्छाद्वारा चुनिएको बोलाइएको के हुँ। त्यो भयो हाम्रो प्रेरित भन्ने शब्दको एउटा सानो अध्ययन, धेरै राम्रो छ होइन। अनि अर्को व्यक्ति यहाँ हामी के देख्दैछौँ, सोस्थेनस। यता टाइम कति भयो नि, अर्को व्यक्ति यहाँ नाम छ, पावलले भन्नुहुन्छ म मात्रै होइन, मसँग को पनि छ भाइ, सोस्थेनस पनि छ। अब सोस्थेनस भनेर चाहिँ को हो? हामी एकचोटि प्रेरितको 18मा जाउँ त। प्रेरितको 18मा विशेष गरिकन हामी देख्छौँ कि पावलले कोरिन्थमा कसरी काम गर्नुभयो र प्रभुले कस्तो प्रकारले त्यहाँ आशिष दिनुभयो भन्ने कुराहरू देखेको छ। मैले गएको हप्ता पनि तपाईँहरूलाई सिकाएको थिएँ कि कोरिन्थमा पावलले धेरै दुःख र मिहिनेत गरेर सेवकाई गर्नुभयो र त्यहाँ धेरै दुःख र सतावट उहाँले सहनुभयो। अनि यहाँनिर विभिन्न कुराहरू हुने क्रममा म सबै कुराहरू पढ्न त चाहन्न, तर 18मा प्रेरितको 18 तपाईँहरूले पढ्नुभयो भने त्यहाँ धेरै राम्रो कुराहरू छन्। केही सानो खण्ड म तपाईँहरूलाई पढेर सुनाइदिन्छु, ध्यान दिएर सुन्नुहोस् है त। अनि गालिलियो अखयाका अञ्चलाधीश हुँदा यहुदीहरू एक मनको भएर पावलको विरोधमा उठे र यसो भन्दै उनलाई न्याय आसनको अगाडि ल्याए, यस मान्छेले व्यवस्थाको विपरीत मानिसहरूलाई परमेश्वरको उपासना गर्न लगाउँछ। अनि पावलले आफ्नो मुख खोल्ने लागेको बेलामा गालिलियोले यहुदीहरूलाई भने, यदि यो अन्याय र दुष्ट अपराधको कुरा हुँदो हो त हे यहुदीहरू, मैले तिमीहरूलाई सहने कारण हुन्थ्यो, तर यो चाहिँ शब्दहरू, नामहरू र तिमीहरूकै व्यवस्थाको विषयमा प्रश्न हो भने तिमीहरू आफैले हेर, किनकि म यस्ता कुराहरूको न्यायकर्ता हुन चाहन्न। अनि उनले तिनीहरूलाई न्याय आसनको सामुबाट लखेटिदिए। तब सबै ग्रिकहरूले सभाघरको मुख्य शासक सोस्थेनस, यहाँ सोस्थेनस भन्ने व्यक्तिको नाम आएको छ, जुन हामीले हेऱ्यौँ कि कोरिन्थीको मण्डलीलाई चिठी लेख्दा उहाँले यो नाम सोस्थेनसलाई पक्रेर न्याय आसनकै सामु पिटे। अनि गालिलियोले ती कुराहरूमध्ये एउटै पनि वास्ता गरेनन्। यहाँ के भएको छ त? पावललाई यो सुसमाचार सुनायो भनेर कोरिन्थीमा भएका मान्छेहरू रिसाएर अनि अदालतमा लगेर पिट्ने कुट्ने काम गर्ने ठाउँमा त्यो गालिलियो भन्ने व्यक्तिले के भन्छ, यो तिमीहरूकै सामान्य विषयहरू छ, किन यहाँ लिएर आएर यस्तो गर्छौ, तिमीहरू आफै गर भनेर भन्ने क्रममा एक प्रकारको यो यहुदीहरू अथवा यो ग्रिकहरू अन्य जातिहरूले कुट्न पिट्न पाएनन्। त्यसपछि तिनीहरूको रिसमा गएर कसलाई कुट्छन्? सोस्थेनस भन्ने व्यक्तिलाई, जो त्यहाँको एउटा हाकिमहरूमध्ये हुनुहुन्थ्यो, उनीहरूले गएर उसलाई पो पिट्छन्। किन पिट्छन् त? एउटा केस नराम्रो लिएर आएको जस्तो। कमसेकम पावललाई पिट्ने हो भने, कुट्ने हो भने त अलिकति कडा गर्नु पर्ने नि तपाईँले, किन यस्तै सजिलै त्यो मान्छेलाई छुट्न दिएको भनेर पावलको सट्टा सोस्थेनसलाई पिट्छन्। अब यसरी कोरिन्थीका मान्छेहरूले सोस्थेनसलाई राम्रोसँग चिन्थे। यहुदीहरूको विरोध गर्ने, क्रिस्चियनहरूको विरोध गर्ने, होइन, पावलको विरोध गर्ने। तर कोरिन्थीको पुस्तक लेख्दाखेरि सोस्थेनसले प्रभुलाई विश्वास गरेको छ। पावलले भन्नुहुन्छ मेरो भाइ, प्रभुमा आइसकेपछि अन्य जाति त होइन, नचिन्या पनि होइन, उहाँले धेरै जस्तो विश्वास गरिसक्यो, किन उहाँले छोरा भन्नुहुन्छ कि प्रभुको जन्म हुनुहुन्छ, अनि भाइ भन्नुहुन्छ। अनि यो सोस्थेनस जसलाई मान्छेले पिटेका थिए, कहाँको मान्छेहरूले? कोरिन्थको मान्छेहरूले। अनि पावलले अब चिठी लेख्दाखेरि के भन्नुहुन्छ, म प्रेरित यो पत्र लेख्दैछु र साथसाथै मसँग को हुनुहुन्छ? सोस्थेनस। सोस्थेनस भन्ने व्यक्ति उनीहरूले चिनेको थियो कि थिएन? कोरिन्थीहरू थियो नि, त्यत्रो ठुलो नाम भएको अधिकार भएर बसेको मान्छे। अनि यसरी पावलले चिठी लेख्दाखेरि के भन्नुहुन्छ, तिमीहरू सोस्थेनसलाई पनि चिन्छौ, किनभने सोस्थेनस कहाँको हो? तिमीहरूकै सहरको, तिमीहरूकै गाउँको मान्छेहरू हो। बुझ्नुभयो? यसरी पावलले चिठी लेख्दाखेरि भन्नुहुन्छ, म प्रेरित र साथसाथै मसँग तिमीहरूले चिनेको, राम्रोसँग बुझेको एउटा भाइ छ, उहाँको नाम चाहिँ नि सोस्तेनस हो। भनेपछि पहिलो कोरिन्थीको 1 अध्यायमा जाउँ त फेरि हामी एकछिन केही समय, 1-2 मिनट। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित हुनलाई बोलाएका पावल र भाइ सोस्तेनसबाट कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई अनुरोध गरेर लामो गरेर के भन्नुहुन्छ, हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टद्वारा तिमीहरूलाई अनुग्रह र शान्ति। जय मसीह भने जस्तो सबैलाई जय मसीह है भनेर हामी सुरुमा अथवा अन्तमा भन्छौँ नि। अनि जय मसीह पठाउने मध्येमा चाहिँ को हुनुहुन्छ? पावल र सोस्तेनस हुनुहुन्छ। र आउँदो हप्ताहरूमा हामी विशेष गरिकन अझै अध्ययन गर्दै जानेछौँ। तर आजको लागि सामान्य कुरा के छ, पावल को हुनुहुन्थ्यो, सोस्तेनस को हुनुहुन्थ्यो र उहाँहरूले यो चिठी पत्र लेख्दाखेरि त्यहाँको मान्छेले चिनेका थिए कि थिएनन् भन्ने कुराहरू हामी हेर्दछौँ। एकदमै रमाइलो छ। हामी यसरी सबैजना मिलेर अध्ययन गर्दै जाउँ अनि परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरेर आजको सेवकाईलाई यहाँ अन्त गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले दिनुभएको वचन अति गहिरो छ अनि अति मिठो छ। जति खाने पनि सुन झैँ, मह झैँ अति गहिरो गहिरो, अति मिठो मिठो छ। अनि परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले हामीलाई अगुवाई गर्नुहोस्, तपाईँको वचनले हामीलाई सिकाउनुहोस् अनि यसरी तपाईँ परमेश्वरलाई प्रेम गर्ने, तपाईँको सेवा गर्ने, तपाईँको डर मान्ने छोराछोरी हामीलाई बनाउनुहोस्। प्रभु, तपाईँको वचन पढ्दाखेरि हामी तपाईँबाट आएको भनेर तपाईँको स्वर जस्तै गरी यसलाई लिन सकौँ अनि विश्वास गर्न सकौँ, डराउन सकौँ, भय मान्न सकौँ अनि साँच्चै नै अध्ययन गर्ने काममा लाग्न सकौँ। हाम्रो मण्डलीलाई तपाईँले आशिष दिनुहोस्, हाम्रो मण्डलीका हरेक विश्वासीजनालाई आशिष दिनुहोस्। विश्वासमा, वचनमा, सेवामा अगाडि बढ्नमा सहायता गर्नुहोस्। अब हामी आफ्नो आफ्नो घरमा जानेछौँ। यो हप्ताभरि हाम्रो आफ्नो आफ्नो कामहरूमा व्यस्त हुनेछौँ। हामी जहाँ जान्छौँ, जे गर्छौँ, तपाईँ हामीसँग जानुहोस् अनि आशिष दिनुहोस्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति हामीहरूसँग सधैँभरि एकै नाशको रहिरहोस्। आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन् र यो हप्ताभरि सुरक्षा साथ राखेर फेरि सेवकाईमा यहाँ लिएर आइदिनुहुन्छ। हुन्छ, जय मसीह।